तिमल्सिनाज्यू हुनुहुन्छ। तपाईँ यो मानेश्वरी जीवन विज्ञान योग प्रयोगशाला आउनुभएको कति टाइम भयो होला?
म सुरुदेखि नै, सुरुमा 2-4 दिन आइनँ, म त रेगुलर आइरहेको छु।
ए, अनि कस्तो तपाईँलाई अनुभव भइरहेछ यो प्रयोग?
एकदम रमाइलो भइरहेको छ। सुत्ने समयमा कमसेकम एक्सर्साइज, योगा, ध्यान गर्न पाइएको छ, धेरै रमाइलो खुसी लागिरहेको छ।
हजुर हजुर। अनि अब तपाईँले अरू अरू व्यक्तिहरूलाई नि केही सन्देश दिन चाहनुहुन्छ कि यसबाट?
यो योग ध्यान भनेको चाहिँ एउटा स्वास्थ्यको लागि अब मानिसले दिनभरि काम गर्दाखेरि दिनको 1.5 घन्टा चाहिँ योगको लागि छुट्याउन हामीले पनि भर्खर सिक्दैछौँ। अब नजान्ने साथीहरूलाई पनि यो मानेश्वरी योग प्रयोगशालाले जस्तै यहाँ मिरा मिस र हाम्रो अर्को दुईजना मिस हुनुहुन्छ, शारदा मिस, उहाँहरूले राधाकृष्णमा पनि माथि खरीबोटमा पनि प्रयोगशाला खोल्नु भएको छ, यहाँ खोल्नु भएको छ। यस्तै अन्य अन्य ठाउँमा पनि खोल्ने कार्यक्रम उहाँहरूको सोच छ। सबैजनाले आफ्नो स्वास्थ्यको लागि दिनको 1.5 घन्टा समय दिनुभयो भने भोलिको लागि आफैलाई राम्रो हो।
अनि यो प्रयोगशाला आउनु थालेपछि तपाईँलाई जीवनमा चाहिँ कस्तो परिवर्तन भयो, स्वास्थ्य र व्यवहारमा भनौँ न, अब
होइन, धेरै कुराको परिवर्तन भएको छ।
भनौँ कस्तो?
स्वास्थ्यमा पनि अब म त दिनभरि पसलमा बसिरहने, एक्सर्साइजै हुँदैन थियो, अलिकति नि हिँड्न गाह्रो हुन्थ्यो, अहिले एकदमै इजी भएको छ, शरीर पनि एकदम फुर्तिलो भएको छ है। अनि अब धेरै कुराको परिवर्तन भएको छ। अब जस्तै सोच्ने कुराहरूमा पनि धेरै परिवर्तन भएको छ। जस्तै योग सबै क्रियाहरू गरिन्छ, त्यसबाट चाहिँ नि अलिकति मनमा तनाव छ भने तनाव रहित हुन्छ। एकदमै धेरै नै परिवर्तन भएको छ।
हस्, अन्य केही सन्देशहरू अनि गुरुआमा गुरुदेवहरूलाई केही तपाईँहरूको धन्यवाद।
अब हाम्रो गुरुआमा दुवैजना गुरुआमाहरूलाई हामी सुतेर हयाई गरेर बस्ने समयमा यहाँ यो योगशाला खोलेर सबैजनालाई निस्वार्थ भावनाले एउटा सेवा जुन दिइरहनु भएको छ, उहाँहरू चाहिँ हाम्रो साक्षात गुरुआमा हुनुहुन्छ। उहाँहरूलाई हृदयदेखि नै नमन है।
गोविन्द प्रसाद हुमागाईज्यू हुनुहुन्छ, उहाँ नियमित रूपमा यो मानेश्वरी प्रयोगशालामा आएर योग ध्यानमा सरिक भइरहनु भएको छ। गोविन्द सरको नि केही भावनाहरू राखिदिनु हुनका हार्दिक अनुरोध गर्दछु।
हस्, सबैमा हरिओमको नमन। अब म चाहिँ लगभग 3-4 महिना जति भयो कन्टिन्यू आउनु भएको आइराखेको छु, तर कहिलेकाहीँ ग्याप पनि भएको छ। योग आएपछि शरीरमा चाहिँ एकदम स्फूर्ति हुने, दिनभरि चाहिँ फ्रेस हुने, अनि दिमागमा चाहिँ अलि नराम्रा विचारहरू पनि हटेर जाने र शरीर चाहिँ एकदमै तन्दुरुस्त हुने रहेछ। योग चाहिँ निरन्तर गरिरहनु पर्ने रहेछ, चाहे बुढा होस्, चाहे यङ होस्, चाहे केटाकेटी होस्, जो कोहीले पनि चाहिँ योग चाहिँ आवश्यकै रहेछ, आवश्यकै महसुस गरेँ मैले।
हस्, धन्यवाद। अब यो योग ध्यान गर्नलाई उमेर होइन, अब शरीरले छेक्छ कि छेक्दैन जस्तो लाग्छ?
शरीरले कुनै पनि शरीरले अथवा कुनै पनि रोगले छेक्दैन। योग गर्नलाई चाहिँ जुनसुकै उमेरले पनि गर्न मिल्छ।
हस्, अब केही सन्देश तपाईँको अन्य व्यक्तिहरूलाई केही सन्देश छ कि?
म त अझ वडा नगरपालिकाले नै एउटा ठुलो एउटा बिल्डिङ बनाएर चाहिँ धेरै मान्छेलाई चाहिँ शरीर हुने गरी चाहिँ योग गराइदियोस् भन्ने चाहिँ चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, राम्रो विचार हजुरको। हस्, धन्यवाद। अनि कसरी थाहा पाउनुभयो र किन यहाँ कस्तो के प्रकारले आउनुभयो, के कारणले आउनुभयो?
यहाँ थाहा पाउनुको उद्देश्य चाहिँ हाम्रो सरस्वतीजीले भन्नुभयो मलाई।
हजुर,
अनि हामी चाहिँ एक दिन चाहिँ वाइफ मात्रै आउनुभयो, अनि दुई दिनदेखि हामी दुईजना सँगै आएछौँ, बुढाबुढी नै सँगै आएछौँ।
दुईजना भने मतलब को को आउनुभयो? ए, बुढाबुढी नै आउनुभयो।
8-9 दिन भयो, अलिकति केही अनुभव हो कि जस्तो भएको छ।
कस्तो अनुभव भयो?
अलिकति मेरो चाहिँ जिउ दुख्ने, यो गर्दन दुख्ने, गर्दनको मेरो समस्या हो पहिलेदेखि, अलिकति केही कम भएको हो कि भने जस्तो मात्रै सम्भव भएको छ मलाई चाहिँ अहिले।
हजुर हजुर, भनेपछि सोच्यो भने विश्व हुने रहेछ।
सोच्यो भने बिसो हुन्छ भन्ने भावना छ।
ए हस्, ल, अनि अन्य केही सन्देशहरू हाम्रो यहाँ अन्य प्रशिक्षक हुनुहुन्छ, बाँकी रहेको हुनुहुन्छ?
अन्य सन्देशहरू भन्दा हामीलाई चाहिँ यो अलिक टाढा भएको हुनाले गर्दाखेरि केही मिसहरू मिलेर सम्भव भएसम्म रातमाटीमा गर्न पाए हुन्थ्यो भन्ने भावना छ मेरो।
ए हस् हस्, ल, धन्यवाद तपाईँलाई पनि।
चाहिँ सधैँ उठ्छु, अझै सधैँ अनिवार्य नै 4 बजी उठ्छ नुहाउने, 4 बजी नुहाइसक्नुपर्छ।
हजुर हजुर।
अनि पढेर बस्थेँ, गीता पाठ र चण्डी पाठ गरेर बस्थेँ बिहान।
अनि के छ यो तपाईँलाई योग ध्यान कति भयो आउन थालेको?
यसमा आएपछि चाहिँ अहिले अलिकति के अरे उहाँको काम छोडेर यहाँ चाहिँ अलिकति बढी ध्यान दिन्छु। घर जान परिवार चाँडो उठाइदिन्छु, उनीहरू उठेर आफ्नो घरमा जान्छन्।
हजुर
मलाई चाहिँ अलि राम्रो सुविधा जस्तो लागेको छ, किनभनेदेखि जिउको लागि पनि स्वस्थ हुने है।
एकदम सुने। हजुर
मलाई चाहिँ अहिलेसम्म चाहिँ औषधि खाएर जँचाएको के पनि छैन फेरि।
हजुर
यो घुँडो चाहिँ अलि अस्ति नै लडेर ठोक्यो भएर अलिकति वरपर अलिकति कोही चस्किन्छ क्या, म त्यो पनि जताएको छैन।
हजुर।
यो अब बुढो हुन लाग्यो, यो के जस्तो
अब यही योग ध्यानमा आउने, यही विश्व पार्ने होइन? हस्। अनि यो योग ध्यानमा आउनु थालेपछि औषधि छोड्नुभयो कि खाँदै हुनुहुन्छ?
होइन। मलाई होइन, मैले औषधि कुनै पनि खाएको छैन। मैले अझ जताएको पनि छैन, न सुगर छ न प्रेसर छ, मलाई थाहा पनि छैन।
हस् हस्। ल, अनि अन्यलाई केही सन्देश
अब यसलाई चाहिँ मलाई चाहिँ यो रङ्गशालामा आएर बसेको सबैजना आएको देख्दा म के भने ढिलो चाँडो जति भए पनि सबैजना आइदिएर नाता जिउ हल्को हुने, जिउ स्वास्थ्य भएपछि खाना रुच्दछ सबैजनाले। हामीहरू दिदीबहिनी दाजुभाइहरूले किनभने रोग भरिया चाहिँ हामीले ल्याएको, कसैले ल्याएको होइन। फेरि याद गर्नुहोस्, खाना पानुहोस्, याद गर्नुहोस्, बोसाहरू कम खानुहोस्। हुन त हामी बोसा नलाउने मान्छे छौँ है, हामी चाहिँ भने अरूलाई पनि बोसा कम खानुपर्छ।
भने?
यो रोग लागेको चाहिँ हामीले थपेको, कसरी थप्यो हामीले भने बिहान खाना चिसो पनि खाइदिने, भेटातिर अलिक बढी पनि खाइदिने, जे चिज पनि ठिक्क बिहान बेलुका ठिक्क खाने, बिहान अलिकति भनौँ। मैले चाहिँ फेरि अहिलेसम्म पानी पनि खाएको छैन, जति सन्जैभन्दा पानी खान्छु त्यहाँभन्दा खाएको छैन है। मलाई खानु मन पनि लाग्दैन। अब कति 8 बजी 9 बजी खान्न, तर अरूलाई चाहिँ मलाई जस्तो निरोग नहोला नि।
हस् हस्। योग ध्यान गरेपछि तपाईँको उमेर अझै बढेको जस्तो लागेर।
मेरो चाहिँ होइन, यो यहाँ पसेपछि मलाई न आनन्द आएको हो न त्यस्तै भएको हो, मलाई चाहिँ साह्रै राम्रो लागेको छ।
हस् हस् हस्, धन्यवाद।
ल
तपाईँको सत्मार्ग हामीलाई पाइरहँ।
हस्।
हस्, धन्यवाद।
गऱ्यौँ। हामी 7 मिनट बढी बसेका छौँ। 7 मिनट बढी समय हजुरहरूले दिनुभएको छ, त्यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त।